आज ओपन क्याम्पस जाँदा गाडीमा के भयो त यस्तो? र आज मेरो युट्युब च्यानल पनि रिभिल गर्नेवाला छु। सो हेलो गाइस, स्वागत छ फेरि पनि मेरो मिनी भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ पनि एकदमै ठिकठाकै छु हजुरहरूको मायाले।
र म
र आज चाहिँ म देखाउने छु तपाईँहरूलाई दुईवटा कुरा।
र थाहा नै नपाई म आएको पनि भइसकेछ एक वर्ष।
र हामीले चाहिँ अब सेनबोन गाएको चेन्ज गर्ने बेला भइसक्यो।
र सेनबोन
भनेको चाहिँ सायद नेपालमा विश्वविद्यालय या ब्याचलर भन्छ जस्तो लाउँछ
र त्यसैको लागि आज चाहिँ हामी बिहान बिहानै लाग्यो कलेजतिर।
र जापानमा चाहिँ योयाकु एकदमै धेरै युज हुन्छ है, जहाँ पनि हामीले गर्नै पर्ने हुन्छ प्रायः। त्यसैले आज चाहिँ हामीले योयाकु गरेको थियौँ। अब जुत्ता चेन्ज गरेर लाग्यौँ हामी क्लासतिर। त्यति बेलासम्म चाहिँ क्लासमा सबैजना आएर बसिसक्नु भएको रहेछ। र मैले पढ्न लागेको चाहिँ कुरुमा, यानि कि कार गाडी सम्बन्धी। भविष्यमा केही गर्न सकिएन भने पनि यसो गाडी बनाएर पेट पाल्न सकिन्छ कि भन्ने सोच है। र त्यहाँ एकछिन केही भिडियोहरू र सबैको परिचय भएपछि अब हामी लाग्यौँ कार गाडी हेर्नलाई। र ओपन क्याम्पसकै दिन हामीले चाहिँ केही कुराहरू सिक्न पायौँ। र अहिले कुरुमा नि पढ्दै गरेको दाइले गाडी सम्बन्धी केही जानकारी हामीलाई दिन थाल्नुभयो। इन्जिन सम्बन्धी केही जानकारी पाइसकेपछि अब हामी लाग्यौँ गाडी उठाउनलाई। गाडीको माथिल्लो भागलाई त तपाईँले देखिरहनु भएको होला, आज म देखाउने छु तलको भागलाई। त्यसो भए शुभ साइडमा के ढिला गर्ने त भनेर हामी लाग्यौँ गाडी उठाउनतिर। गाडीको तल्लो भाग पनि हेरिसकेपछि अब हाम्रो भयो क्युके, यानि कि ब्रेक टाइम। र हामी चाहिँ जहाँ बसे पनि जे गरे पनि रमाइलो गर्ने खालको मान्छे परेर होला, त्यहाँ पनि हामीले यसो रमाइलो गर्न थाल्यौँ। फेरि एकछिन गाडीको अपरेसन गरेर अब चाहिँ हामी फर्क्यौँ पढ्नलाई क्लासतिर। अब चाहिँ पालो आयो वर्षमा कति फी तिर्नुपर्छ र कहिले कहिले तिर्नुपर्छ, के के प्रोसेसहरू गर्नुपर्छ भन्ने बारेमा। र कसैलाई जिदोस्याको लागि सेनमन चाहिरहेको छ भने चाहिँ हाम्रो गाक्कोमा पनि आउन सक्नुहुन्छ, जेइसी हेमेजी होग्यो केनमा। र यतिकैमा ओपन क्याम्पस सकेर अब चाहिँ हामी लाग्यौँ घरतिर। मलाई चाहिँ केही व्यक्तिहरूले सोधिरहनु भएको थियो किन भ्लग एकदमै ढिलो हाल्छु भनेर। वास्तवमा भन्नुपर्दा चाहिँ मसँग भिडियो बनाउने टाइमै हुँदैन र मैले जति पनि भिडियो बनाउँछु खास पैसा आउँछ भनेर चाहिँ बनाएको होइन है। र मैले भिडियो बनाउनुको कारण चाहिँ समाजलाई एउटा सकारात्मक सोच दिन सकौँ र मेरो स्मरणको लागि लामो समय भिडियो राख्नको लागि भनेर मैले युट्युब आइडी पनि खोल्छु भन्ने निर्णय गरेँ। आज चाहिँ मेरो बिहानदेखि बेलुकैसम्म काम हुन्थ्यो, तर मैले ओपन क्याम्पसको लागि भनेर छुट्टी लिएको थिएँ र म लागेँ युट्युब च्यानल बनाउनलाई। र केही दिन अगाडि चाहिँ मैले अनलाइनबाट केही सामानहरू अर्डर गरेको थिएँ, त्यो पनि आज आएछ। र मैले चाहिँ अनलाइनबाट क्याप मगाएको थिएँ, तर एकदमै कस्तो आएछ भनौँ खै। र मेरो कपाल चाहिँ एकदमै ठुलो भइसकेको छ कि बाहिर यताउता निस्किँदा चाहिँ क्याप लाएन भने एकदमै नराम्रो देखिन्छ, त्यसैले मैले क्याप अर्डर गरेको थिएँ। तर अनलाइनले चाहिँ मलाई स्क्यामै हान्दैछ। र मलाई भिडियोहरू बनाउन चाहिँ एकदमै सजिलो छ है, किनकि मसँग तीनवटा मोबाइल छ। र यति बेलासम्म चाहिँ मलाई एकदमै भोक लागिसकेको थियो। मैले केही खानेकुराहरू मगाएको थिएँ, त्यो पनि आइसकेछ।
गिफ्ट भन्न नमिल्ने फिर्ता नि आयो, मैले पैसा दिएकै छैन।
र अब खाँदै म लागेँ युट्युब च्यानल बनाउनलाई। बेलुका मलाई काममा पनि जानु थियो, त्यसले हतार हतार गरेर मैले सबै सेटिङहरू मिलाएँ र फाइनली मेरो युट्युब च्यानल बन्यो।
र मेरो।